सन्यासको अर्थ हो, गुरु थाप्नेको अर्थ हो कमसेकम एकजनालाई त आफूभन्दा जान्ने मानियो नि। सामान्यतः कसैले आफूभन्दा बढी जान्ने कसैलाई मान्नै सक्दैन, हैन? तर सन्यासको अर्थ हो, गुरु थाप्नको यही अर्थ हो कि कमसेकम एकजनाको अगाडि हामी अज्ञानी बने, झुक्ने, हामी सिक्नलाई। न त सिकाउनलाई त हामी सब 24 घन्टा तयार हुन्छौँ। कसैले क्वेसन गरोस्, हेर्नुहोस्, जवाब दिनलाई एकदम धारा प्रवाह प्रवचन सबैले दिन थाल्छ। जो आफ्नो जीवनमा गर्न सक्दैन त्यो पनि अरूलाई सिकाउनलाई हामी 24 घन्टा तयार हुन्छौँ, होइन? सन्यासको अर्थ हो, दीक्षाको अर्थ हो कमसेकम एक व्यक्तिलाई हामीले आफूभन्दा बढी जान्ने माने। गाह्रो छ, धेरै गाह्रो छ। एकजनालाई मान्नु पनि सजिलो छैन। त्यो सबैले सन्यास लिँदैन, यहाँ आएका सबैले किन सन्यास लिँदैन? किनभने त्यो मान्नु पनि गाह्रो छ कि मभन्दा जान्ने ओशो हुनुहुन्छ, यो मान्नु पनि धेरै गाह्रो छ। या मैले केही सिक्नुपर्छ, कसैबाट केही सिक्नुपर्छ, यो मान्नु बडो गाह्रो काम छ। यो अहिले भने सुनिहाल्नु भगवान्को, धेरै काम गर्नु छैन, एउटा काम गर्न सके भने पुग्छ, त्यो हो अहङ्कारको समर्पण। यो ओशोको न्यू सन्यास जुन छ, यसमा न शरीरलाई सताउनु छ, न परिवार छोड्नु छ, न व्यवसाय छोड्नु छ, न घर छोडेर जङ्गलमा गएर बस्नु छ, न सामान्य जीवनका कुनै सुविधाबाट ओशो वञ्चित गर्न चाहनुहुन्छ। यस्तो गुरु त पृथ्वीमा भएकै थिएन, होइन? म सधैँ यो कुरा विचारिराख्छु कि रोमन रोलाले विवेकानन्दलाई पढेर खुसीले पागल भयो। उसले भने उहाँको शब्दहरू म बिना इलेक्ट्रिक करेन्ट फिल्डमा न शरीरमा अनुभव नगरी पढ्नै सक्दिनँ उहाँको किताब। त्यस्तो व्यक्ति ओशोलाई पढ्यो भने के होला, होइन? त्यही म दुनियाँभरमा जुन ओशोको देशना लिएर 20 चक्कर मैले संसारको मारिसकेँ, अस्ट्रेलियादेखि क्यानाडा, न्युजिल्यान्ड, रसिया। त्यही एकजना व्यक्ति त्यस्तो भेटेको छैन अहिलेसम्म जसले ओशोलाई पढेर रोमन रोला जस्तै या सोपेनहावर जस्तो उहाँ पढेर नाच्न सकोस्। मेरो गति यस्तो भएको थियो, मलाई याद छ जब म कलेजमा पढ्थेँ, जब मैले भगवान्लाई पहिलो सुने, मोतीलाल बनारसी दास त्यो बेला भगवान्का किताब छाप्थे। हाम्रो ओशोको कुनै प्रकाशन थिएन, आश्रम थिएन, ओशो एक्लै घुम्नुहुन्थ्यो। मेरो सहरमा पनि एक्लै आउनुभएको थियो जहाँ म पढ्थेँ। मोतीलाल बनारसी दासको एउटा किताब निस्किएको थियो ओशोको प्रवचनको, 2 रुपियाँ त्यसको मोल थियो त्यो बेला, होइन? किताब पनि सस्तो हुन्थ्यो त्यो बेला। मलाई याद छ म स्टुडेन्टमै हुँदाखेरि जिन खोजा तिन पाइया भन्ने किताब निस्कियो, मोतीलालले नै निकाल्नुभयो, त्यसको मूल्य थियो 20 रुपियाँ। हामीले धेरै कम्प्लेन गरे, यत्रो महँगो किताब कसरी किन्ने, 20 रुपियाँ धेरै बढी हो। मोटो किताब छ जिन खोजा यहाँ पनि छ, अहिले कति 300-400 रुपियाँ होला दाम, होइन? है, हाम्रो 300-400 छ, पुनाको त 2000 रुपियाँ दाम छ त्यो किताबको। मैले अमेरिकामा उसमा खोज्दाखेरि त्यो किताब आउट अफ स्टक भएको थियो। केही किताबहरू म पहिला जब म अमेरिका गएँ, केही ओशोका किताबहरू मैले एमाजोनमा खोजेको थिएँ। तपाईँलाई आश्चर्य लाग्ला, एक एक किताबको दाम $150 थियो, $150, होइन? तब पनि मान्छेले किनिराखेका थिए, किन्ने मान्छेले $200। शिवप्रियाको लङ पिलग्रिमेज पनि मैले अमेरिका गएर उसमा हेरेँ, त्यसको पनि $150 मूल थियो।
जिन खोजा तिन पाइया 20 रुपियाँमा निस्क्यो, हामीले धेरै कराए, धेरै महँगो भयो। अनि भगवान्ले के भन्नुभयो भने, ओशोले के भन्नुभयो भने, जो मेरा सन्यासी छन् उनीहरूलाई 40% डिस्काउन्टमा किताब दियो, होइन? अनि हामीले चाहिँ 12 रुपियाँमा पाएँ त्यो किताब। समयको खेल हो है।
400 रुपियाँ रहेछ, 400 रुपियाँ रहेछ।
यहाँ नेपालमा 400 रुपियाँ छ, यो 400 रुपियाँ नेपाली छ, यो त हाम्रो धेरै सस्तो छ। अहिले यो जुन पुनाको प्रकाशन छ त्यो सब किन्नु भने 2000 रुपियाँ भारू पर्छ यसको किताबको, English version in search of मिरेकुलसको। म के भनिरहेको छु भने त्यो 2 रुपियाँको किताब मैले किनेँ भगवान्को मोतीलाल बनारसी दासदेखि। त्यो 2 रुपियाँले मलाई कति आफत गर्यो म बताउँछु, होइन? सानो किताब थियो, इङ्ग्लिसमा थियो बुकलेट, 2 रुपियाँमा किनेको थिएँ। खानासाना खाएर आफ्नो कोठामा इन्जिनियरिङ कलेजमा मैले त्यो 10-11 बजीदेखि पढ्न सुरु गरेँ। त्यो जम्मा किताब 25-30 पेजको थियो, 2 रुपियाँ त मोलै थियो। त्यो 1 घन्टामा पढिसकेँ। 1 घन्टामा पढेपछि मलाई जुन आनन्द आयो, अब त्यो पचाउन गाह्रो भयो। अब के गर्ने यसलाई, होइन? यस्तो पनि किताब हुन सक्छ है। मैले त ओशोलाई पढेको थिएन, पहिले त पढेको थिएन, पहिलोचोटि पढेँ। यस्तो पनि पुस्तक हुनसक्छ, यस्तो पनि बोल्ने मान्छे हुनसक्छ है। म त खुसीले पागल भएँ है। पुरै किताबलाई अन्डरलाइन भयो, पुरै किताब अन्डरलाइन भयो, तैपनि चैन परेन। अब यो त यति आनन्द आयो, यति आनन्द आयो त्यो किताब पढेर, यो अरूलाई पनि पढाउनु पर्यो यो, होइन, अरूलाई पनि सुनाउनु पर्यो। अनि होस्टलमा, इन्जिनियरिङ कलेजको होस्टलमा जो जो मेरा मिल्ने साथी थिए र जो जो अलिकति मैले जानेकोमा अलिकति बुझ्ने मान्छे थिए, सबैले त बुझ्नै सक्दैन, थाहा छ होइन। र कश्मीरका विद्यार्थी थिए, त्यो अलिअलि उसले पनि मैले प्रवचनमा, ओशोको प्रवचनमा लगाएको थिएँ, अलिअलि उसले उ गर्थे। 12 बजे राति गएर उसलाई उठाएँ, ढोका ढकढक गरेँ, ढोका खोल्यो, के छ भने सोध्यो उसले, के पर्यो तिमीलाई 12 बजे राति? बस भने कोठामा गएर मैले सुन भनेर सुना। यस्तो भनेको छ भगवान् आचार्य रजनीशले। उसलाई निद्रा लागिरहेको थियो, म पढ्दै थिएँ, उसले बिचैमा निद्रा आयो, होइन। ठिक छ ठिक छ भन्यो उसले, होइन, राम्रै छ राम्रै। मैले त च्यानै परेन। फेरि त्यो आनन्द यस्तो हुन्छ, त्यो म त्यो सपनाहार कसरी नाच्यो होला त्यो म बुझ्छु। त्यस्तै स्थिति भएको थियो। उसलाई किताब लिएर म होल पटनामा पढ्थेँ, होल पटनामा नाचौँ जस्तो लाग्यो कि यस्तो पनि ज्ञान हुनसक्छ, र कहिले सुनेकै थिएन यस्तो कुरा त। मैले मिल्ने साथीहरूलाई, त्यसमा अहिले बिहारका चिफ मिनिस्टर हुनुहुन्छ नीतिश कुमारजी, त्यो पनि मेरो एकदम मिल्ने साथी हुनुहुन्थ्यो र ओशोको प्रवचन म लग्थेँ उहाँलाई, म समातेर, इच्छा नभए पनि तानेर लग्थेँ। उहाँको ढोका पनि ढकढक गरेँ, होइन, उठ्यो, के हो भने, ल सुन्नुपर्छ। बिहान सुनाउनु नि, अहिले निद्रा लागिरहेको छ भने होइन, अहिले सुन्नुपर्छ, बिहान सुन्न लायकै चिज होइन, अहिले सुन्नुपर्छ बलजस्ती। र मान्छेलाई निद्रा लागिरहेको छ, मान्छे तयार छैन, एक प्रकारको हिंसा हो। मैले होस्टलमा चिनेको सबैले उठाइदिएँ राति। त्यो आनन्द कस्तो हुन्छ भने बाँडौँ, मलाई यस्तो आयो, मलाई यति सुख, यसलाई अहिले तपाईँले किन यो सुनाएँ, मैले यो बिहानदेखि 5 चोटि सुनिसकेँ प्रवचन, अहिले पनि सुनिरहेको थिएँ त्यहाँ बसेर, मैले कुण्डली गरेँ नि त त्यही सुनिरहेको थिएँ, होइन। यति आनन्द आएपछि त्यो बाँड्नु मन लाग्छ कि अरूलाई पनि यो आनन्द आओस्, बाँड्नु मन लाग्छ। अब जब कसैले उठ्न मानेन भने हेर्नुहोस्, अब त्यो बेला त विद्यार्थी नै थिएँ, धेरै बुद्धि पनि थिएन र पहिलो किताब ओशोको पढेको थिएँ। पहिलो किताब पढेपछि पग्लाएको थिएँ म। अनि मैले के गरेँ भने त्यो किताबको यिनीहरू अहिले सुतिरहेछ, राम्रोसँग बुझ्दैन, बिहान उठेर पढ्ला। मेरो पुरै किताब अन्डरलाइन, लगभग आधीभन्दा बढी त अन्डरलाइनै थियो, हाइलाइटेड थियो। मैले त्यसको पाना च्यात्दै आफ्नो मिल्ने साथीहरूको उसको जुन स्टडी टेबल हुन्थ्यो त्यो टेबलको अगाडि गम लगाएर टाँस्दै 25 पेज, 20-25 पेजको किताब होला, 20 जनाको कोठामा टाँसेर आएँ कि बिहान उठेपछि पढ्छ, अहिले निदाएछ, अहिले बुझ्दैन। अनि नोट लेखेर आएँ सबैको टेबलमा कि when you wake up in the morning first read this page and then come and talk to me भनेर सबैको टेबलमा नोट लेखेर त्यो 20 जनाको टेबलमा, स्टडी टेबलमा त्यो टाँसेर आएँ होइन। अहिले आफूलाई सोचेपछि हाँसो लाग्छ, कस्तो मूर्ख म थिएँ भनेर, कस्तो मूर्ख थिएँ म होइन। मान्छेले एकैचोटि कहाँ बुझ्छ र, बुझ्नलाई त्यो म्याच्युरिटी चाहिन्छ।